हाम्रो धेरै भोट विदेशबाट र हाम्रो धादिङबाट सबै साथीहरूले यसरी खन्याएको छ के। हाम्रो धादिङको नगरपालिका गाउँपालिकादेखि लिएर विदेशमा सबै हाम्रा
त्यसो भए त
एसडीलाई बोल्नु न।
पैसा लिने
म त के बोल्नै सक्ने अवस्थामा छैन। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु।
आज चाहिँ धेरै बोल तिमी चाहिँ।
म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ भोट दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ। Thank you so much.
अब वर्ल्ड टुर पनि जाँदै हुनुहुन्छ,
हजुर,
अनि गाडी चढेर कहाँ जाने पहिला
कहाँ जाने, कहाँ जाने, कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु।
भन्नुहोस् त?
अब चाहिँ
तपाईँहरूको प्लान के छ गाडी चढेर?
हामी त भाइसँग पशुपतिको जाने दसैँ त्यसपछि के गर्ने?
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई मूल्याङ्कन गर्दा
मलाई 50-50 लागेको थियो, जित्छु जस्तो पनि लागेको थियो, जित्दिनँ जस्तो पनि लाग्यो, 50-50 लागेको थियो।
जितेको सबभन्दा सुन्दा के अनुभव, के सोच्नुभयो, कसलाई सोच्नुभयो?
मैले त अब सिरियसली नभनौँ होइन, यसलाई फन्नी रूपमै भन्दा कार सोचेको थिएँ मैले।
ओहो, दोस्रो नम्बरमा
दोस्रो नम्बरमा चाहिँ आफूमा चाहिँ रेस्पोन्सिबिलिटी आयो अब भन्ने चाहिँ सोचेको थिएँ।
हो, अब के के कुरा रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ? अब हजुरले जित्नुभयो, ट्याग पहिरिनु भयो, सबैले मन पराउनु भयो नि, के के दिनुपर्ने स्थिति आयो तपाईँले?
हजुर,
अब
अब जस्तै म चाहिँ अहिले जति दिएको छु त्योभन्दा चाहिँ एकदमै धेरै चाहिँ भन्नाले एकदम इम्प्रुभ गरेर योभन्दा बेटर कन्टेन्ट चाहिँ दिनुपर्छ, बेटर पर्फर्मेन्स दिनुपर्छ भन्ने रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ।
जजहरूको बारेमा के भन्नुपर्छ?
उहाँहरू त एकदमै महान हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै सबैजनालाई एकदमै।
अत्यन्तै रमाइलो जज तपाईँको नजर, रमाइलो जजको बारेमा कुरा गर्दा को
हजुर, मलाई रमाइलो लाग्ने जज चाहिँ सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्येमा मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाइ चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
हो उहाँको एउटा डाइलेक्ट
तपाईँ हामीलाई
तपाईँ के छ?
मेरो त केही छैन, भाइले पहिला नै भाइले जित्छ भन्ने म 100% थिएँ। सबभन्दा अगाडि चाहिँ उसको एउटा मैले हेरेको थिएँ, नेताको हाम्रो भोटको मजाक नेताले उडाउनुहुन्छ, नेताको मजाक हामीले उडाउनु हुँदैन भन्दा नि म विश्वास थिएँ उसले नै जित्छ भनेर। त्यहाँदेखि म उसलाई सपोर्ट गरेँ अनि भोट धेरै हालेँ, अब जित्यो।
के भयो यो? एकदम तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, ठिक छ, रिजल्ट हो, भोट हो होइन। म त सन्तुष्ट छु, अब भोटले गर्ने हो, भोटले गर्ने हो।
त्यही त है, भोटले अब त यहाँ आइसकेपछि जजको कुनै हात हुँदैन नि है।
हो, एकदमै जजको आयोजकको कसैको केही पनि लाग्दैन, पब्लिक चोइस हो, पब्लिक चोइसमा रिजल्ट आयो, ठिक छ।
तर खुस हामी छौँ, हामी छौँ।
हामी त छौँ नि, ह्याट्रिक जित। ठिक छ, ए ल ल हुन्छ।
तपाईँलाई को विनर को हुन्छ जस्तो लाग्थ्यो?
म हिमेश, किनकि पर्फर्मर अफ the round नहुनुपर्ने हो।
है,
फाइनल छिर्ने बेला हामी त्यति बेला जति भोट खर्च गरेका थियौँ होइन, त्यो अनुसारको जस हिमेश नै जित्छ होला भन्ने लाग्थ्यो, त्यो ठिकै भयो।
ठिकै हो। एउटा हिमेशको लागि सुमन कोइराला हुनुहुन्छ। एकदमै अनएक्सपेक्टेड रिजल्ट आयो कि जस्तो लाग्यो मलाई, किनकि पर्फर्मेन्स एकदमै
होइन दाइ, एक्सपेक्टेड नै अब टप थ्रीबाट एकजना हुनु थियो होइन, त्यसलाई अनएक्सपेक्टेड नभनौँ। अनि ठिक छ, हामी सँगै छौँ, यात्रा छ, बाँकी छ, सबै थोक छ नि।
अलिकति।
कस्तो भयो समग्रमा? सक्सेस भयो, सफल भयो है?
बिस्तारै बिस्तारै बिस्तारै।
मामा
यो पच्ची रहेछ।
ल, हजुरलाई धेरै धेरै बधाई छ है।
Thank you, thank you दाइ।
एकदमै खुसी लाग्यो। थोरै एउटा दुईवटा शब्द मात्र ल।
सबै दर्शकहरूलाई जसले मलाई चाहिँ सहयोग गर्नुभयो, भोट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो केबाट हो दाइ?
यो माइक्लिङ मिडिया।
हो,
हजुर
तर उहाँको अनुहार हेर्दा टिकटक जस्तो लाग्छ है।
त्यही नै भन्न चाहन्छु एकदमै। म चाहिँ टिकटकै बनाउनु लाग्यो कि भन्ने जस्तो लागिरहेको छु दाइ होइन।
है,
ठिकै छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अब बाँकी कुरा चाहिँ हामी गर्दै गर्छौँ पछि।
हस्।
हस्।
हो त, हो त, ठिक छ त।
यो त हामी पनि बस्छौँ।
तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सिन सक्दिनँ। एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेज आइरहेको छ, हजुरहरूले सक्ने सहयोग गरिदिनु होला। म आफ्नो प्राइसबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु।
साउन्ड आएन, साउन्ड स्पिकरमा आएन साउन्ड। हाम्रो इन्टरभ्यू लिनु पऱ्यो नि।
यहाँ फन्डमा चाहिँ हजुरहरूले
ती ह्यान्डओभर गर्न हामी Big Dashrath representative general manager Gyanendra Bahadur Chhetri हुनुहुन्छ। Please sir, give your. र त्यसै गरी ब्युटी पार्टनर नेपाल 6 र ब्युटी सेन्टरको तर्फबाट नगद 1 लाखको गिफ्ट भाउचर। र त्यसै गरी वर्ल्ड टुर, हाम्रो वर्ल्ड टुर म्यानेज गर्ने destination foundation education and visa सर्भिसेसको तर्फबाट पनि र रेस्ट रियल स्टेटको तर्फबाट world tour पनि confirmation gift voucher. World tour पनि मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको, अझै विजय गाथा त रच्नु नै छ। We all deserve love and happiness. Till we meet again, keep laughing. हजुर, फोटोको लागि या ग्रुप पिक्चरको लागि please. Vishal sir, we need you here. प्रड्युसरहरू Raj Rai, Reshu, please join us on the stage. Assistant Director टिमबाट Shraddha, Bimba, Kuberji, अनि राइटर टिमबाट शान, विशाल, विनायक कता हुनुहुन्छ? Please join us on the stage.